नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा बालेन बे"ग। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखे बालेन नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट पूर्व प्रधानमन्त्री केपी ओलीसँग झन्डै 50,000 मतान्तरमा जित हासिल गरेका छन्। बालेनले 68,348 मत प्राप्त गर्दा ओलीको 18,734 मत मात्र आएको छ। जेनजी आन्दोलन पश्चात नेपालमा भएको यस निर्वाचनलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत प्राथमिकता दिएर समाचारहरू सम्प्रेषण गरिरहेका छन्। सोही प्राथमिकताको केन्द्रमा छन् प्रस्तावित भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन। बेलायती समाचार एजेन्सी रोयटर्सले नयाँ शैलीको चुनावी अभियान बालेन शाहलाई सत्ताको नजिक पुर्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी शीर्षकमा समाचार छापेको छ। रासोपाको चुनावी शैली र बालेनको जितलाई रोयटर्सले पारम्परिक राजनीतिमाथि चुनौतीका रूपमा विश्लेषण गरेको छ। युवा केन्द्रित रणनीति, सामाजिक सञ्जालको व्यापक प्रयोग र विदेशमा रहेका नेपालीहरूको आर्थिक सहयोगका कारण यो अभियानले देशभर चर्चा पाएको उल्लेख छ। रोयटर्सका अनुसार रासोपाको चुनावी अभियानको केन्द्रमा रिसर्च स्ट्राटेजी एन्ड डकुमेन्टेसन विभाग रहेको थियो। 11 सदस्यीय बोर्डले सञ्चालन गर्ने यस विभाग अन्तर्गत करिब 300 कार्यकर्ता राष्ट्रिय समूहमा विभाजित भएर काम गरिरहेका थिए। उनीहरूले चुनावी रणनीति बनाउने, सभा र्याली आयोजना गर्ने, अनलाइन सामग्री तयार गर्ने र देशभरबाट आउने प्रतिक्रिया सङ्कलन गर्ने काम गरेका थिए। शाहले चुनावी अभियानका क्रममा प्रत्येक 8 दिनमा एउटा मुख्य सम्बोधन गर्ने रणनीति अपनाएका थिए। यसले एउटा भाषणलाई सामाजिक सञ्जालमा फैलिन पर्याप्त समय मिल्ने भएकाले सन्देश स्पष्ट र प्रभावकारी बनेको पार्टीका एक अधिकारीले बताएका छन्। रोयटर्सले लेखेको छ, पार्टीको 660 सदस्यीय सामाजिक सञ्जाल टोलीले ती भाषण र कार्यक्रमहरूलाई देशभर फैलाउने काम गरेको थियो। बीबीसी विश्व सेवाले भने बालेनलाई राजनेताको रूपमा चित्रण गरेको छ। ओलीसँगको जितपछि बीबीसीले ऱ्यापर राजनेता बालेन शाह नेपालका आगामी प्रधानमन्त्री बन्ने दिशातर्फ अघि बढ्दै शीर्षकमा समाचारमा मुख्य समाचार लेखेको छ। बालेनले चुनावी अभियानका क्रममा गाडीको सनरुफबाट माथि निस्केर आफ्ना समर्थकहरूसँग हात मिलाएको फोटो समेत छाप्दै यस पटकको निर्वाचनले नेपालको राजनीतिक दिशामा ठूलो परिवर्तन ल्याएको उल्लेख गरेको छ। सामान्यतया सञ्चार माध्यमबाट टाढा रहने बालेन शाहले चुनावी अभियानका क्रममा फाइनेन्सियल टाइम्ससँग म सम्पूर्ण नेपालका लागि उम्मेद्वार हुँ भनेर कुनै एक निर्वाचन क्षेत्रभन्दा पनि सम्पूर्ण नेपालको प्रतिनिधित्व लिन खोजेको बीबीसीले बताएको छ। यस पटकको निर्वाचनले नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरु गर्ने सम्भावना बढाएको बारेमा बीबीसीले इङ्गित गरेको छ। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले केपी शर्मा ओलीलाई आफ्नै क्षेत्रमा पराजित गर्दै बालेन शाह विजयी, नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्ने तयारी शीर्षकमा समाचार छापेको छ। गत बिहिबार सम्पन्न निर्वाचन र त्यसपछिका परिणामलाई रोयटर्सले पछिल्ला वर्षहरूकै सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटनाक्रमका रूपमा विश्लेषण गरेको छ। भारतको समाचार एजेन्सी एएनआईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन जितको अवसरमा बालेन शाहलाई बधाई दिएको समाचारलाई प्राथमिकताका साथ छापेको छ। ओलीसँगको ठूलो मतान्तर सहितको जितसँगै बालेन सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभामा प्रवेश गरेको उल्लेख गर्दै शाह अब प्रधानमन्त्री बन्ने लगभग सुनिश्चित भएको एएनआईले लेखेको छ। रासोपाका नेताहरूले बालेनकै नेतृत्वमा नयाँ सरकार गठन हुने विश्वास व्यक्त गरेको उल्लेख गरिएको छ। र्याप गायकबाट राजनीतिमा प्रवेश गरेका उनी युवामुखी नेतृत्व, सुशासन र भ्रष्टाचार विरुद्धको अभियानका कारण उनले देशभर ठूलो समर्थन पाएको र उनको यो जित नेपाली राजनीतिमा नयाँ पुस्ताको उदयको सङ्केतका रूपमा गरिएको एएनआईले लेखेको छ। यस्तै एसोसिएट प्रेस एपीले बालेन शाहको उदयलाई नेपाली राजनीतिमा नयाँ पुस्ताको उदय र परिवर्तनको सङ्केतका रूपमा चित्रण गरेको छ। ओलीभन्दा झन्डै 4 गुणा बढी मत प्राप्त गर्दै ठूलो अन्तरले विजय हासिल गरेका शाहको उदय परम्परागत राजनीतिक दलप्रति बढ्दो जनआक्रोशको लहरका रूपमा समेत व्याख्या गरेको छ। धन्यवाद।